सरकार ढल्न आँट्यो भन्छन्, जेनजीले बनाएको सरकार अब कति दिन टिक्ने हो, ढल्नै आँट्यो भनिरहेछन्।
त्यस्तो हुँदैन, त्यो एउटा
निर्वाचन बनाउने भनेको निर्वाचन गराउन सक्दैन यो सरकारले भनिरहेछन्।
होइन, त्यस्तो हुँदैन है। एउटा अठोट लिइसकेपछि सरकारी पदमा रहेको व्यक्तिले बोलेको कुरा हामीले प्रमाणितको रूपमा लिनुपर्छ होइन।
खोइ त गोली हान्ने आदेश दिनलाई पक्राउ गरे खोइ त यो सरकारले।
होइन, आवाज उठिरहेछ, हामीले आवाज भित्रभित्रै गुन्जिरहेछ त उहाँले गर्न सक्नुपर्छ होइन।
अनि जेनजीको युवालाई धमाधम पक्राउ गरिरहेको छ। हेर्नुहोस्
हो, म चाहिँ यस विषयमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू प्रधानमन्त्री, मन्त्री है, हामी जेनजीहरूको रगतले बन्नु भएको हो है, हामीलाई नै थुनामा राखेर के गर्नुहुन्छ?
के बुझाउँ त, यो सरकार डराएको, केपी ओलीलाई समाउन डराएको यो सरकार, रमेश लेखकलाई समाउन डराएको।
तर डराएकै त हो नि। हो, यो के छ भने गृहमन्त्रीमा त के पावर हुन्छ, कानुनमा प्रष्ट लेखेको छ त, कुनै पनि व्यक्तिलाई, निर्दोष व्यक्तिलाई पनि 24 घन्टाको लागि त अनुसन्धानमा लिन सक्छ नि त, त्यो त गर्न सक्नु पर्यो नि। गोली हानेको प्रमाणै छ, मिडिया सधैँ अदालतको लागि प्रमाणको स्रोतै हुन्छ। कतियौँ मिडियाहरूले चाहिँ यस विषयमा पनि बोल्नु भएको छ, भिडियो बनाउनु भएको छ, गोली नेपाल प्रहरीले होइन हान्नु भएको छ।
अनि तपाईँले केपी ओलीलाई चाहिँ पक्राउ गर्नु पऱ्यो भने आवाज उठाइरहनु भएको छ, तर गुन्डुतिर हेर्नुहोस् त, युवाहरूले त्यहाँ कार्यकर्ताहरूले KP Oli I love you भन्न भ्याइसके।
हजुर, तपाईँ मिडियाहरूले गलत गर्नुभयो। तपाईँहरू किन राम्रो राम्रो कुरा मात्रै ल्याउनुहुन्छ? त्यहाँ छरछिमेकमा चाहिँ छिमेकीले गुन्डा धेरै नल्याउनुहोस्, बच्चाहरू तर्से भनेको कुरा पनि त भन्नुहोस् न। तपाईँ किन केपी ओलीको राम्रो राम्रो कुरा मात्रै ल्याउनुहुन्छ?
फोटो सेसन भइरहेछ त्यहाँ, केपी ओलीसँग फोटो खिचाउनेको भिडभाड लागिरहेछ।
होइन, त्यो त जसलाई केपी ओली मनपर्छ, जसले देशद्रोह गरिरहेको छ, जसलाई देश घातै गर्नु छ, तिनीहरू हो गएका केपी ओलीसँग। हामी जस्तो युवा गएका छैनन्। त्यहीँका पनि कति छिमेकीहरूले हेर्नुहोला, एकचोटि मिडिया चेकआउट गर्नुहोला, केपी ओलीको कारणले, गुन्डा ल्याएका कारणले बच्चाहरू डराएका छन् भनेर प्रशस्तै भनिएको छ, हो कि होइन भन्नु?
केपी ओलीले यो पनि भन्न भ्याएको छन् कि सिंहदरबार जलाउँछु भन्थे, आज जलायो भने बालेन शाहमाथि लक्षित टिप्पणी थियो होइन यो।
यस्तो हो, उहाँले त बालेन विरुद्ध लक्षित गर्नै मिल्दैन होइन। किन उहाँले गर्न मिल्दैन भने पहिला बालेन जतिको बन्नु पर्यो नि त होइन। त्यत्रो चाहिँ उहाँको सुकुम्बासी बस्ती उहाँले दिनुभएको होइन, ती गाउँबाट चाहिँ गाउँमा जग्गै नभएका हुन् त तिनीहरू, प्रशस्तै जग्गा त होला नि त। अनि यहाँ ल्याएर सुकुम्बासी भनेर बनाउने, अनि त्यो बालेनले सफा गरिदिनु भयो है। बालेनलाई त्यस्तो आरोप नलगाउनुहोस्, पहिला बालेन जतिको बन्नु पर्यो। काठमाडौँको मुहार परिवर्तन गर्नुभयो। आज एमालेको चाहिँ व्यक्ति
अनि बालेन जति के गर्नु पर्यो भने सिंहदरबार जलिरहँदा हेर्नु पर्यो बालेन शाह जसरी।
होइन, बालेन शाहले त्यस्तो गर्नु भएन
आरोप छ नि त, दमकल पठाएन बालेन शाहले, काठमाडौँ महानगर भन्ने आरोप छ बालेन शाहमाथि।
होइन, त्यो राजु पाण्डेले प्रष्ट रूपमा दिनुभएको छ त होइन।
घाइतेहरूलाई भेट्न गएनन्, जेनजी घाइतेहरूलाई भेट्न गएनन्, अन्तिम दाह संस्कारमा गएनन् बालेन शाह भन्ने कुरो आएको छ।
अनि उहाँले समर्थन हो, उहाँ गएनन्, उहाँको केही थियो होला, जानु भएन, तर उहाँले कति ठुलो समर्थन गर्नुभयो हेर्नु त। हर्क र बालेन बीच कति चाहिँ कसलाई प्रधानमन्त्री बनाउने है, यस्तो यस्तो चलिराख्दाखेरि उहाँले सिधै चाहिँ समर्थन गरिदिनु भयो नि त सुशीला कार्कीज्यूलाई, त्यहीँबाट उहाँको समर्थन हो।
हर्क साम्बाङ रिसाइरहेछन् बालेन शाहसँग,
यस्तो नहुने भनेर नै हामी जेनजीहरूले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिएको, किनभने बालेनलाई प्रधानमन्त्री बनाइदिएको भए हर्कज्यू रिसाउनुहुन्थ्यो होला, कुलमानज्यू रिसाउनुहुन्थ्यो होला, अरू अरू विशेष विशेष व्यक्तिहरू, एउटा नेपालको लागि योगदान पुर्याएको व्यक्तिहरू रिसाउनुहुन्थ्यो होला। तर सुशीला कार्कीलाई बनाउँदाखेरि कानुनको ज्ञाता हुनुहुन्छ, चाँडोभन्दा चाँडो निर्वाचन गराउन सक्नुहुन्छ, त्यही भएर उहाँलाई बनाइयो। उहाँलाई बनाउँदाखेरि त हर्कज्यू रिसाउनु भएन, बालेनज्यू नै स्वयं हुनुहुन्थ्यो भने पनि रिसाउनु हुँदैन थियो।
रिसाइरहेछन्। केपी ओली बुढो मान्छे हटाएको होइन, अहिले फेरि सुशीला कार्की यो बुढी आमालाई ल्याउनलाई हो यो युवाहरूले आन्दोलन गरे भन्ने आवाज उठिरहेछ।
अनि अमेरिकामा पनि त बुढै व्यक्ति छन् नि त, अमेरिका त चलिरहेछ त। यो वाहियात कुरो हो, बकवास कुरो हो। जेनजीलाई पनि भाँड्नलाई झोलेहरू फेरि झोला बोकेर आइरहेका छन्।
तपाईँ जेनजीहरूलाई चाहिँ मन्त्री बन्ने इच्छा छैन भने कि
अब जेनजीहरूलाई मन्त्री बन्ने इच्छा होइन, उहाँहरूलाई युवाको सहभागिता यस्तो हो, हामी यतिकै टीका लगाएर आउने व्यक्ति होइन, हामीलाई त जनताले छाप हानेर होइन मतदान गरेर तपाईँ योग्य हुनुहुन्छ, तपाईँको हातमा देश चलाउन सक्ने क्षमता छ, अब तपाईँ जानुहोस् भनेपछि चाहिँ हामी युवा आउने हो नि त होइन।
युवाको सहभागिता खोइ? ए चुनावबाट आउने तपाईँहरू, चुनावै हुँदैन भन्ने कुरा आउँछ।
चुनावबाट आउने हामीहरू कहाँ चुनाव हुँदैन, चुनाव हो।
प्रत्यक्ष कार्यकारीको कुरा कहाँ गयो?
यस विषयमा पनि
अब फेरि यही देउवा ओलीहरू आउने हुन् कि भन्ने चिन्ता व्यक्त भइरहेछ।
आउँदैनन्। अब किन आउँदैनन् भने यतिजना व्यक्तिहरू शहीद भइसकेका छन्। नेपालीहरूमा बल्ल चाहिँ ओहो केपी ओलीलाई भोट हालेर गलत गरिएछ, मेरा छोरो चाहिँ आज विदेशमा छ, अर्काको देशमा गुलाम भएको छ, शेरबहादुर देउवालाई भोट हालेर गलत गरिएछ, गाउँका सडकहरू अझै पनि पिच भएका छैनन्, सडक निर्माण भएको छैन, एउटा सुत्केरी महिला चाहिँ गाउँमा पनि कहाँ जाजरकोटमा चाहिँ सुत्केरीको उद्धार नभएर मृत्यु भएको खबर सुन्नमा आउँछ। हो, त्यस्तो कुराहरू जनताले बुझिसके। अनि प्रचण्डज्यूलाई पनि हेर्नुहोस्, प्रचण्डज्यूलाई भोट हालेर जनताले न्याय पाएनछन्, निर्मलाज्यूले न्याय पाएनछन्।
सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ, खोइ त भ्रष्टाचार छानबिन भएको।
उहाँले छानबिन समिति हो, यस विषयमा मैले खुलेर अस्ति पनि मिडियामा आवाज उठाएको हो।
देउवाको घरमा कति पैसा भेटिएको छ देख्नुभएको छ।
मिडिया सधैँ अदालतको लागि प्रमाणको स्रोत हो, खुल्लम खुल्ला रूपमा देखिएको छ। यो एआई झन्झट हुँदैन भनेको थियो, त्यो आवाजलाई पनि मध्यनजर गरेर छानबिन समिति त बनायो। तर अनुसन्धान भनेको के हो भने दुध र दुध पानीको पानी छुट्याउन नसकेको काममा अनुसन्धान हो। त्यहाँ त प्रष्ट रूपमा देखिएको छ, कतिवटा मिडियाहरूले हालेका छन्, बोलेका छन्, होइन?
तर शेरबहादुर देउवाको सचिवालयले भनिसक्यो त्यो फेक हो।
त्यो सचिवालयले त जे पनि निकाल्न सक्छ नि। सचिवालयले त नेपाल बिग्रनुमा होइन देउवाको हात छैन भनेर पनि त भन्ला। अब त्यो कुरा पनि जनताले पत्याउने हो त।
किन यो भ्रष्टाचार छानबिन किन नभएको होला भन्नुहोस् त? कतै यो कुरा आएको छ कि अहिले अख्तियारको प्रमुख भनेको केपी ओलीको राइट ह्यान्ड प्रेम राई छन्, यो प्रेम राईलाई हटाउनुपर्छ भन्ने आवाज उठिरहेछ।
अब गृह हो, यस विषयमा हो होइन, तथ्य रूपमै आएको छ, उहाँलाई हटाउनु पनि पर्छ। एकचोटि हटाएर चाहिँ इमान्दारी व्यक्ति राख्ने हो।
कसलाई बनाउनु त अब अख्तियारको प्रमुख?
यस विषयमा
प्रेम सन्जेलको नाम पनि सुन्छौँ हामी।
यसमा पनि त्यस विषयमा पनि होइन अलिकति गर्न सकिन्छ, त्यसलाई पनि मध्यनजर गर्न सकिन्छ। अब जेनजीहरूको चाहना के छ, सरकारको पनि त अब अलिकति त होइन के छ, उहाँ स्वीकार गर्ने हो कि होइन, यतिकै हामीले ठक्क टिका लाएर दिनु हुँदैन। पहिला योग्यता बुझ्नुपर्छ, कदर बुझ्नुपर्छ, उसको क्षमता के हो, उसले कस्तो ठाउँमा योगदान गरेको छ।
कुलमान घिसिङ सक्षम छन् त?
कुलमान घिसिङ सक्षम छन्,
झ्याप झ्याप बत्ती गइरहेको छ हेर्नुहोस् त,
अनि उहाँ त हुनुहुन्न नि अहिले कार्यकारीमा।
ऊर्जा मन्त्री हुनुहुन्छ उहाँ।
अनि हिजो चाहिँ हितेन्द्र शाक्य विद्युत प्राधिकरणको कार्यकारी हुँदाखेरि उहाँलाई आरोप लाउने, अनि अहिले चाहिँ मन्त्री हुँदाखेरि उहाँलाई आरोप लगाउने कि तत्कालीन चाहिँ कार्यकारीलाई आरोप लगाउने त होइन? त्यो
अनि हितेन्द्र देव शाक्यलाई हटाए कुलमानले, आफ्नो मान्छे मनोज सिलवाललाई लिएको छन्।
ल्या छन्
काम हुनुपर्ने हो नि, बत्ती नजानु पर्ने हो नि।
हो, हुन त हो, काम हुनुपर्ने हो, बत्ती नजानु पर्ने हो, तर त्यसमा केही खोट त्रुटि आएका होलान्। कोही पनि व्यक्ति दुधले नुहाएको छैन, उहाँको अनि के छ त्यो यसमा जानकारी गर्नुपर्छ।
कुलमान घिसिङलाई पनि लखेने दिन त आउँदैन नि।
त्यस्तो आउँदैन, उहाँले कहिले पनि राष्ट्रको लागि घात गर्ने काम गर्नुभएको छैन।
हिजो मात्रै दुर्गा प्रसाईले कुलमान घिसिङमाथि गम्भीर आरोप लगाउनु पर्छ। कुलमान घिसिङ भनेको एमसिसी पास गर्ने मान्छे हो, एमसिसीको एजेन्ट हो भनिदिनु भयो।
अब यस विषयमा हेर्नुहोस् है, little knowledge is very dangerous है। आफूमा ज्ञान नभएको कुराहरू त्यत्तिकै बोल्नु हुँदैन।
सुशीला कार्कीको सरकार भनेको यो आइएनजिओले फन्ड गरेको, यो बारबारा फाउन्डेसनबाट आएको हो, यो विदेशी चलखेलबाट आएको सरकार हो भनिएको छ।
अनि त्यो अब होइन पर्दा खुलेपछि प्रष्टै होला, त्यो त तथ्य होला नि त, त्यसको नि केही प्रमाण होला नि त। बिस्तारै बिस्तारै हो भने यदि हुन्छ, होइन भने हुँदैन, यही हो नि त। अहिले आरोप लगाएकै भरमा त भन्न मिलेन नि हामीले। एउटा सानो कुरालाई चाहिँ यतिकै दोषको रूपमा त लिनु भएन। यदि हो भने हो भन्ने हो, होइन भने होइन भन्ने हो। थ्रेडमा जानुपर्छ हामी। यसको प्रमाणहरू उहाँहरूले अझै प्रशस्तै ल्याउनु भयो भने हामी पनि मानिदिने हो, म पनि मान्छु भोलि हो रहेछ भनेर। यदि होइन रहेछ भने त आरोप लाउनेहरूलाई पनि त के त हुनु
अहिले यो तपाईँले प्रत्यक्ष कार्यकारी प्रमुख बनाउनु पर्छ आवाज उठाइरहनु पर्छ, यो सम्भव छ भने अहिलेको संविधानले परिकल्पना गरेको छ यो कुरा?
हो। अनि जसरी 2047 सालमा आन्दोलन भएपछि के अरे 2047 सालको संविधान जुन थियो त्यो आन्दोलन गरिसकेपछि 62-63ले अन्तरिम सरकार गठन गरेर त्यति बेला राजा भन्ने शब्द हटाएर राष्ट्रपति अन्तरिम संविधान लागू गरेर गरेको हो नि त। अझै पनि केही बिग्रिएको छैन, अझै पनि अन्तरिम संविधान लागू गर्न सकिन्छ होइन, गर्न सकिन्छ। हामीले गऱ्यौँ भने हुन्छ। हाम्रो माग, हाम्रो युवाहरूको रगत चाहिँ खेरै गएको जस्तो लागेको छ। यसमा पनि मन्त्रीमण्डलको ध्यानाकर्षण हुनुपर्छ, प्रधानमन्त्रीले पनि यस विषयमा होइन लिनुपर्छ। हाम्रो रगत बगेको त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि हो नि त, यही संसदीय प्रणाली अन्तर्गत त होइन नि। यो संसदीय प्रणाली भनेको त कस्तो हो भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने सम्भव हुने ठाउँ हो। पैसा चोर्ने आफै अनि गोजी छाम्ने पनि आफै, यो व्यवस्था हो। त्यही भएर यो चाहिँ हुनु हुँदैन। प्रत्यक्ष कार्यकारी प्रणालीमा चाहिँ जाउँ न त हामी भन्ने हामी युवाहरूको माग हो। प्रवेश दाहालज्यू पनि यही विषयमा हुनुहुन्छ, मिरज ढुङ्गानाज्यू पनि यही विषयमा हुनुहुन्छ होइन। यसै विषयमा चाहिँ एजेन्डा लिएर चाहिँ अगाडि बढिरहनु भएको छ नि त यस विषयलाई।
तपाईँ अझै आशावादी हुनुहुन्छ प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ हुन्छ नेपालमा,
यहाँ सुन्नु, मैले एउटा कुरा भने, हिजो खड्ग प्रसाद ओलीलाई जनताले सिंहदरबार जलाएर अनि सांसद भवन जलाएर अनि बालुवाटार नै तोडफोड गरेर भगाउँछ भन्ने त कसलाई थाहा थियो त? राजनीतिमा, राज्यको नीतिमा 100% भन्ने कुरा केही पनि हुँदैन। भोलि जे पनि हुनसक्छ, भोलि होइन बेलुकैसम्म पनि प्रत्यक्ष कार्यकारी हुनसक्छ, भोलि बिहान पनि हुनसक्छ, जे पनि हुनसक्छ। राजनीतिमा 100% भन्ने तुको तु भन्ने हुँदैन, ढल्न नि सक्छ।
सुशीला कार्कीको सरकार ढल्न पनि सक्छ।
अब त्यो ढल्न सक्छ भन्ने चाहिँ यस्तो हो। फेरि यो चाहिँ कस्तो अडिटको कुरामा रहेको छ भने अहिले यो विषम परिस्थिति हो नि त। अब सुशीला हटेपछि को आउँछ त? फेरि आउँछ त? बारम्बार सेनापतिले त हेर्न सक्दैन नि त त्यस्तो कुरा।
केपी ओली शेरबहादुर देउवा अबको प्रधानमन्त्री फेरि।
कसरी आउँछन्? जनताले मान्नु परेन, जनताले मान्दै मान्दैन नि। जो व्यक्तिले गरेर आज युवा खाडीमा छन् किसानले आफ्नो मूल्य मान्यता पाएको छैन। अनि
अनि अहिलेको सरकार त यो गैर संवैधानिक छ, संविधानलाई मिचेर बनाएको सरकार भन्ने आरोप लाग्छ नि त।
हो, यो चाहिँ हो, यो विषयमा प्रष्टै रूपमा छ, गैर संवैधानिक नै छ नि हैन। पूर्व न्यायाधीश भएको व्यक्तिलाई नियुक्ति गर्न मिल्दैन, प्रधानमन्त्री बन्न मिल्दैन भनेर त संविधानमा स्वतः लेखेको छ नि, सरकारी हैन, यस्तोमा चाहिँ जान मिल्दैन भनेर हो। यो गम्भीरै छ। तर हाम्रो माग चाहिँ अझै के हो भने, तपाईँले राम्रो प्रश्न गर्नुभयो, के हो भने जसरी सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो त्यसै गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ निर्वाचन किन गराउन नसक्ने, किन नगराएको हैन? माथिबाट स्वर्गबाट पनि हाम्रा शहीदहरूले यो प्रश्न गरिरहनु भएको छ। हरेक जेनजी अभियन्ता, हरेक जेनजी युवाहरूको निद्रामा त्यो सपना आएको छ। अब त्यो कसले पुरा गर्छ त?
ठिक छ, भोलि लागू भयो प्रत्यक्ष कार्यकारी प्रमुख लागू भयो भने तपाईँ कसलाई बनाइदिनुहुन्छ? बालेन शाहलाई, निकोलस भुसाललाई?
अब त्यो हामीले भन्ने कुरा होइन, त्यो त नेपाली जनताले गर्छ नि हो। अनि बल्ल पो डिबेट आउँदैन त। अस्ति चाहिँ हर्कलाई बनाइँदैन भनेर उहाँ रिसाएर जानुभयो नि। अब यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि चाहिँ एउटा निर्वाचन हैन, निर्वाचन आयोगले चाहिँ यो प्रक्रिया मिलायो भने त भोलि बालेन बन्न सके, हर्क बन्न सके, एकअर्कामा रिसाउनु पर्ने कुरै छैन नि। जनताले जसलाई धेरै मन पराएछन् उसलाई बनाउन सक्यो नि त।
जेनजी युवाहरूले फेरि नयाँ पार्टी खोल्दैछन् भन्ने पनि हल्ला आएको छ।
अब यो कुरा अलिकति भित्रभित्रैबाट अलिकति तथ्य जस्तो पनि हो, किनभने एमाले, काङ्ग्रेस र माओवादी यी लगायतका नयाँ दलहरूलाई पनि विश्वास गर्न अलिकति नमिल्ने कुरा छ। त्यो भएर युवाहरूले चाहिँ यस विषयमा पनि चिन्तन गरिराखेकै छन्। अब यो जति सक्दो हुन्छ पार्टी खोल्ने कुरा हुन पनि सक्छ हैन।
सुजन गुरुङले प्रदेश संयोजक तोकिसकेको अवस्था छ।
हो, टोक्नै भएको छ उहाँले, 7वटा प्रदेशमा संयोजक तोक्नु भएको छ। 7वटा प्रदेशका मुख्य मुख्य व्यक्तिहरूले जिल्ला जिल्ला हेर्नुहुन्छ होला। अनि त्यो गरियो भने त कमसेकम अब हैन प्रत्यक्ष कार्यकारी नै नभए पनि हामी त शरीरमा एक थोपा रगत भएसम्म त प्रत्यक्ष कार्यकारी प्रणालीको लागि लड्ने हो। अब बाइचान्स केही नगरेर घुँडै टेक्ने स्थितिमा आयो यस संसदीय प्रणालीको व्यवस्था भयो भने नि हामी दुई तिहाई बहुमतका लागि चाहिँ सङ्घर्ष गर्छौँ। अनि यहाँबाट दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने त्यो मोडमा चाहिँ हामी छौँ।
ठिक छ, हामी अन्त्य अन्त्यतिर छौँ। अब जेनजीले नै बनाएको सरकार छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ होइन। तपाईँको सल्लाह सुझाव, जुन तपाईँ अब एउटा जेनजी हुनुहुन्छ, आन्दोलनमा सरिक हुनुभयो होइन, तपाईँ सुशीला कार्कीको प्रधानमन्त्री भएको यो सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब सरकारलाई त यही हो, हाम्रो रगत खेलेर नै तपाईँहरू प्रधानमन्त्री मन्त्री बन्नु भएको छ। कृपया हामी अभियन्ताहरूलाई, हामी जेनजी सहयोगीहरूलाई कृपया जेलमा लगेर संरचना तोडफोड ह्यानत्यान ह्यानत्यान भनेर जेलमा हाल्ने काम नगर्नुहोस्।